त्यो बहिनीले त साह्रै नराम्रो गरी भन्यो, किन त्यसरी भन्यो होला, त्यो बहिनी कहाँको हो त्यो मलाई थाहा भएन है।
हजुर।
तर त्यसरी बोल्न चाहिँ पाइँदैन कि यत्रो हाम्रो पनि छोरी चेली दिदी बहिनी आमा सबै हुनुहुन्छ, तर त्यसरी सबैलाई धक्का लाग्ने गरी चाहिँ बोल्न हुँदैन।
त्यस्तो बोल्ने हो त। अनि त्यो त पहाडदेखि आएको नानीहरूको यो धन्दा के धन्दा भन्छ, हामी त जान्दैनौँ पनि।
बहिनी प्रहरी भाइहरू हुनुहुन्थ्यो, उहाँलाई पनि पन्साएर तिमीहरू को हो, मलाई किन डोरा लान्छ, म आफै आउँछु, तिमीहरू जाऊ भनेर त्यहाँ के भाइ बहिनीलाई पन्साएर चाहिँ मेयर साहबलाई चाहिँ के एटेक गर्ने के प्रोग्राम थियो कि
नानीहरू चाहिँ खालि यो कुरा कागजी किताबी ज्ञान भन्दा चाहिँ यो श्रम अभियानमा जोडिनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो मेयरजीको एउटा अभियानमा छ। त्यो अभियानमा चाहिँ साथ सपोर्ट गर्न हाम्रो नानी निकै उत्सुक देखिएका छन्।
हजुर। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ प्रशान्त राई, फरक क्षमता भएका जो व्यक्ति हुनुहुन्छ र उहाँले चाहिँ भर्खरै मेयर साहबकै बाहुलीबाट चाहिँ आज मात्रै यो मेरो देश नेपाल भन्ने यो कविता सङ्ग्रह चाहिँ विमोचन गरिदिनु भएको छ।
बोल्नु चाहिँ त्यो नानीले नमिल्ने हो। अब जाँड रक्सी खाने मान्छे पनि त्यस्तो लछर पछर गरेर त्यस्तो बेइज्जत त बोल्दैन जाँड रक्सी खानेले पनि।
बोल्दैन।
तर उहाँले ल ल ल ल ल ल नराम्रो नबोल्ने हो, राम्रो बोल्ने के हो त अनि?
दिदी नमस्ते।
नमस्ते भाइ, नमस्ते।
हजुर हजुर, वृक्षारोपणको लागि आउनुभयो आज?
हजुर, आज चाहिँ म निकै दिनमा आएँ, अलिक घरको अभावले गर्दाखेरि आउन पाइएन, आज चाहिँ आइयो।
हजुर हजुर,
आइयो, कस्तो लागिराखेको छ?
एकदम रमाइलो शीतल, जिउलाई एक्सर्साइज पुरा भइरहेछ, एक्सर्साइज भइरहेछ घरमा
हजुर, एक्सर्साइज भइराखेको छ,
जोस जागर एकदम
जोर जाँगर।
पानी पर्ला पर्ला जस्तो पनि भइराखेको छ।
ए पानी एकदम मौसम राम्रो छ, पानी असारमा पानी नपरेर कहिले पर्ने र?
पानी त एकदम राम्रो छ असार साउनमा।
लेखाको हामी केटाकेटी कुहिरोभित्र स्कुल छ जस्तै छ यहाँ, होइन?
त्यस्तै छ, हामी कुहिरोभित्र छौँ, कुहिरोभित्र खेलिरहेछौँ, रमाइलो छ।
कुहिरोभित्र छौँ अहिले, रमाइलो छ है।
हजुर, अब हामी काम गर्न आएको हौँ, हामी कसैलाई ठग्न नि आएको होइन, होइन कसैको लुटी खान पनि आएको होइन। हामी त एकदम सोच मनले हामी आफ्नो देशको लागिलाई चाहिँ हामी सक्षम भएर अघि बढ्न आएको हौँ, अरू केहीको लागि आएको होइन।
हजुर
कसैले हेपेको पनि मन पर्दैन, अर्कालाई हेप्न पनि हामीलाई आउँदैन।
हजुर हजुर हजुर
हाम्रो सोझो मन, सोझो व्यवहार, सोझो आँखाले दृष्टिले हेरिन्छ होइन।
हजुर
तर त्यसरी अर्कालाई छिचो मिचो गरेर चाहिँ हामीलाई बोल्न पनि आउँदैन र बोल्न पनि नपरोस्। मेरो त साँच्ची भन्यो भने बालबच्चाले पनि आजसम्म नराम्रो शब्द, मैले कुनै शब्द त्यस्तो अलिकति बोलिहाल्यो भने मेरो त छोराछोरीले मुख टालिदिन्थ्यो। तर हिजो मैले फेसबुकमा चाहिँ साह्रै नराम्रो बोल्ने एउटा बहिनी देखेँ। त्यो बहिनीले त साह्रै नराम्रो गरी भन्यो, किन त्यसरी भन्यो होला, त्यो बहिनी कहाँको हो त्यो मलाई थाहा भएन है।
हजुर
तर त्यसरी बोल्न चाहिँ पाइँदैन कि यत्रो हाम्रो पनि छोरी चेली दिदी बहिनी आमा सबै हुनुहुन्छ, तर त्यसरी सबैलाई धक्का लाग्ने गरी चाहिँ बोल्न हुँदैन। मुख छ भनेर, अधिकार पाएँ भनेर मेरो अब कार्यकक्षीभित्र त्यसरी किन बोलेको हो, कहाँको मान्छे हो, के पदको मान्छे हो, त्यो मलाई त थाहा भएन है।
हजुर
युट्युबर हो कि पत्रकार हो कि अरू नै कुनै वडाको अब मेयर साहबै भएर आएको थियो कि, अब त्यो त मलाई थाहा भएन।
हजुर।
तर बोली चाहिँ साह्रै नै नमिठो लाग्यो। त्यो बहिनी त्यत्रो कति पढेको बहिनी हो, बहिनी तिमीलाई त धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु म त। किनभने त्यसरी बोल्दाखेरि यत्रो धरानको दिदी बहिनी आमा अब को को हुनुहुन्छ, आफ्नो मान्यजन आफ्नै नभएर पनि हामी नेपालको छोराछोरी हो नि त, त्यसरी सबैलाई धक्का लाग्ने गरी बोल्न मिल्दैन, त्यसरी बोल्न हुँदैन। यस्तो बहिनीलाई चाहिँ साँच्ची भन्यो भने मैले सोचेको, मैले देखेको चाहिँ पटक पटक हुँदैन। त्यो बहिनीको बोली र त्यो बहिनीको त्यस्तो त्यो शोभा पुग्दैन मेरो सोचाइमा चाहिँ। ती बहिनी प्रहरी भाइहरू हुनुहुन्थ्यो, उहाँलाई पनि पन्साएर तिमीहरू को हो, मलाई किन डोरा लान्छ, म आफै आउँछु, तिमीहरू जाऊ भनेर त्यहाँ के भाइ बहिनीलाई पन्साएर चाहिँ मेयर साहबलाई चाहिँ के एटेक गर्ने के प्रोग्राम थियो कि, त्यसरी अरूहरूलाई हटाएर आफू मात्रै त्यहाँ बस्न के थियो, अब त्यो चाहिँ हामी जान्दैनौँ उसको सोचाइमा के थियो। तर त्यसो चाहिँ गर्न हुँदैन, सोचेर बोल्नुपर्छ, थोरै बोल्ने धेरै सोच्ने गर्नुपर्छ। जुनै दाजुभाइ दिदीबहिनी जोसुकै होस् होइन, तर त्यसरी सबैलाई धक्का लाग्ने गरी बोल्न चाहिँ पाइँदैन। म चाहिँ त्यही भन्छु।
तपाईँको शुभ नाम?
मेरो नाम विष्णुकुमारी प्रधान।
हजुर हजुर। दिदी नमस्ते, सन्चै हुनुहुन्छ है?
नमस्कार, हजुर सन्चै, धन्यवाद छ तपाईँलाई।
घरैमा बस्नुपर्ने
हजुर होइन, किन घर बस्नु, यस्तो राम्रो यस्तो राम्रो उहाँ मेयर साहब यति राम्रो हामीले पाएको
मेयर साहबले दौडाएर यता ल्याउनुहुन्छ।
म के अरे मेरो साहबले त दौडाउनु भएको होइन, हामी आफै दौडेको, आफ्नो खुसीले आएको
छु, हामीलाई खुसी छ। हजुर होइन, हाम्रो आफ्नो खुसीले एकदम। उहाँले कुर्सीमा बसेर त होइन, उहाँ हल्लिएर चाहिँ बसेर क्याम्पस गरेर खानुपर्ने।
पर्ने। उहाँ त आइरहनु भएको
उहाँले यत्रो जङ्गलमा भोकै तिर्खै हामीसँग राम्रै ए थोत्रे मोत्रे कपडा लगाएर बिचरा लडी पडी हिँडिराख्नु भएको छ।
हजुर
हामी त जसरी भए पनि झन् हामी हिँड्नु परेन, हाम्रो लागि यो देश बनाउनु खोज्नु भएको उहाँले भनेदेखि त्यही हो।
हजुर।
हामी त सधैँभरि आउने जाने, अब त्यो शनिबार शनिबार आउँछु। तर हिजोको त्यो बहिनीले चाहिँ अब बहिनी हो कि छोरी हो कि अब नातिनी हो कि, अब हामी त अन्नारी हो, अनपढ हो।
नातिनी हो कि,
तर अनपढले पनि न उहाँहरू त त्यत्रो लेखापढाइ भएको मान्छे, म पढेको मान्छे हुँ, म पढेको मान्छे हुँ भन्दै हुन्थ्यो। पढेको मान्छे हो भने त त्यसरी नबोल्नु पर्ने उहाँले। हामी छोरी मान्छेको चाहिँ इज्जत चाहिँ बर्बादै बर्बादै।
कसरी इज्जत बर्बाद त?
हजुर, अनि त्यस्तो त्यस्तो बोल्ने हो त। अनि त्यो त पहाडदेखि आएको नानीहरूको यो धन्दा के धन्दा भन्छ, हामी त जान्दैनौँ पनि, हामीले जानेको पनि थाहा, हामीलाई जानेको पनि छैन, थाहा पनि छैन।
हामीलाई त त्यस्तो आएन, थाहा पनि छैन।
अहिलेको को नि त, अहिलेको महिलाहरू कस्तो, त्यो पुरानो महिला, हामी त पहिला पहिलाको मान्छेहरू त्यस्तो पनि थिएन। अब दाजुभाइ यत्रो कर्मचारी यत्रो दाजुभाइ त्यो त्यत्रो अफिसमा गएर त्यो कर्मचारी भएको ठाउँमा त्यस्तो गरेर बोल्नु अब त्यो नमिल्नु पर्ने।
त्यत्रो लचार पचार गर्नु कस्तो शक्तिशाली त हौ,
अब उहाँ न अब कुन खालको हो के जान्ने हामी नानी, अब त्यसरी बोल्नु चाहिँ त्यो नानीले नमिल्ने हो। अब जाँडोसी खाने मान्छे पनि त्यस्तो लछार पछार गरेर त्यस्तो बेइज्जत त बोल्दैन जाँडोसी खानेले पनि।
बोल्दैन।
तर उहाँले फेरि अनि पत्रकार भन्नुहुन्छ, कुन खालको पत्रकार हो?
खोइ कुन खालको त्यस्तो बाहुन
आइन्दादेखि त्यसरी नबोल्नुहोस्।
पत्रकार चाहिँ
हाम्रो मेयर साहबले त एकदम प्रगति गर्नुभएको छ, जनतालाई एकदम राम्रो गर्नुभएको छ, हामीलाई पानी खुवाउनु भएको छ उहाँले। अब त्यत्रो हाम्रो लागि त्यत्रो प्रगति गर्नुभएको छ। हाम्रो यी हामी बुढी मान्छे हेर्नु त, हाम्रो उमेर गए पनि हाम्रो नाता नातिनी हाम्रो बालबच्चालाई राम्रो होस्, ठाउँ देश राम्रो होस्, आफ्नो धरान भनेर हामी मरि हामी अब त कति बाँच्छ त नानी, हामी त धेर बाँच्दैनौँ त।
कति बाँच्छ अब
अब त्यही पनि हाम्रो छोराछोरीको लागि दाइ मरी अब हाम्रो लागि हिँडेको, अब मेयर साहबको लागि हिँडेको होइन, हामी हाम्रो जिउको लागि पनि एक्सर्साइज।
मेरो साहब लागि हिँडेको होइन,
अब त्यो माथि तल त्यो ओछाक पार हेर्नुहोस् त कस्तो राम्रो राम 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 हरा बरा त्यस्तो गरेर दुनियाँ। अब त्यो त नगरपालिका आम्दानी हो नि, त्यो नगरपालिका आम्दानी हो त्यो।
नगरपालिका त हो त।
अस्ति हिजो अस्ति उहाँ त्यो सर्तु खोलामा पनि त्यसरी बाढी जाँदाखेरि हाम्रो अध्यक्ष साहब पनि जानुभयो, मेयर साहब जानुभयो, उहाँहरू मिल्दा पनि राम्रो बोलीचाली यसो हेरे के अरे हेर्दाखेरि उहाँहरू दुईजना कति राम्रो बोलीचाली गर्नुभयो, हामीलाई खुसी गर्व लाग्यो एकदम एकदम।
खुसी लाग्यो।
17 नम्बर वडाका वडाध्यक्षज्यू र मेयर साहब जाँदा
हजुर, हामीले योभन्दा अगाडि देखेको थिएन, देखेको थिएन।
देख्दैन अहिलेसम्म 2 वर्ष बित्यो तर देखेको थिएन।
अस्ति चाहिँ अनि त्यो बाढी जाँदाखेरि त्यसरी हामीले देख्यौँ होइन, यस्तो हामीले गर्व लाग्यो, यति खुसी लाग्यो। उहाँहरूले त्यसरी मिलिजुली गरेर यो हाम्रो धरान बनाओस् होइन, मेलोस् जोलोस्, राम्रो होस्, प्रगति देख्नु पाओस् हाम्रो ठाउँको। अनि उहाँ मिल्नु भएको उहाँ त्यसरी देख्दा पनि हामीलाई कति खुसी लाग्यो, यो मनभित्र कति गर्व लाग्यो। उहाँहरू त्यसरी नै जाओस्, किन रिसारिस नगर्नु, आफ्नो ठाउँ बनाउनु। अनि अब यहाँ मेयर साहब भने भ्रष्टाचार नगर्ने मान्छे, एक पैसा नखाने मान्छे। अब त्यो भ्रष्टाचार गर्नेलाई चाहिँ अब थुतेरै फाल्ने खालको मान्छे हो उहाँ त, थुतेरै फाल्ने खालको मान्छे हो उहाँ।
थुतेरै फाल्नु। हामीलाई पनि त्यस्तै त्यस्तै मेयर चाहिएको थियो, त्यस्तै मेयर चाहिएको।
हामीलाई त्यस्तै मान्छे चाहिएको थियो। यो देश हेर्नु कति खोक्रो भइसक्यो, कति खोक्रो भइसक्यो, अनि कति खोक्रो भइसक्यो।
बल्ल बल्ल आइपुग्नु भयो,
कहिले प्रगति जुनै आए पनि, काङ्ग्रेस आए पनि केही गरेन, एमाले आए पनि केही गरेन, माओवादी आए पनि केही गरेन। उहाँले त आमामा कति प्रगति देखाउनु भएको छ, उहाँले त कति गर्नुभएको छ।
अहिले केही गरिराख्नु भएको छ अलिक?
त्यत्रो खोला नाला कहाँ कहाँदेखि त्यो पानी ल्याउँछ, त्यो पानी आउँछ पानी भनेर भन्थ्यो मान्छेले। पानी ल्याएर खाएरै छाड्यो हामीले, उहाँ खुवाएरै चढ्नुभयो उहाँले।
खाएको 1 वर्ष भइसक्यो।
त्यस्तो मान्छे, त्यस्तो व्यक्ति मान्छे हो। त उहाँलाई त्यसरी आएर अफिसमा त्यसरी ए छोरी मान्छे पनि राम्रो त राम्रो छ नि, सक्षम छ नि, तर उहाँ त लेखापढाइ भए पनि तर लेखापढाइ नभएको जस्तो गरेर, लेखापढी नभएको जस्तो हामी अनारी पनि हामी त्यसरी बोल्नु सक्दैनौँ।
कुन छ, कुन खालको लेखापढी हो,
हामीलाई कुरी कुरी हुन्छ, लाज हुन्छ।
हामीलाई आउँदैन
ठुलो ठाडो मान्छे बसेको ठाउँमा हाम्रो अधिकार पायो भन्दा हामीले त्यसरी भन्नु मिल्दैन।
त्यसरी।
अधिकार हामी छोरी मान्छे, किनभने पहिला पहिला हामीलाई दबाबमा राखेको थियो, अहिले अधिकार दिएर हामीले अधिकार नागेको हो, यो अधिकार नागेको हो यो अहिले।
अलिकति अलिकति बोल्न पाइन्छ, कतै देख्न बुझ्न पाइन्छ अहिले
अधिकार पाएको थियो हामीले,
भनेपछि हिजो त्यतिसम्म चाहिँ बोल्नु नहुन्थ्यो भन्ने खालको कुरा तपाईँ
नहुने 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 थियो। खै उहाँले केही अब गरेको जस्तो केही अब हामीलाई थाहा पनि छैन होइन।
थाहा छैन।
उहाँले त सबै राम्रो गर्नुभएको थियो, तर उहाँले किन त्यसरी अब हाम्रो मतवालीले पो जाँडो सिकाएर अब है मातेर हिँड्छ मन परी बोल्थ्यो बाटो बाटो होइन। त्यस्तै मान्छेले उहाँ त अब छेत्री बाहुन भन्नुहुन्छ, उहाँ बाहुनको छोरी अब जाँडोसी खाएर बोल्यो भनेर आगर गरेर बोल्नुभयो कि के बोल्नुभयो भयो।
बाहुनको छोरी के बोलेको
अनि हामीलाई त अलिकति कुरी कुरी पनि लाग्यो नि, त्यस्तो लछार पछार अब हेर्नु न, जाऊ तिमीहरू जाऊ, पुलिसहरूलाई पनि तिमीहरू बाहिर जाऊ, तिमीहरू बाहिर जाऊ, बाहिर जाऊ भनेर भन्नुभयो। उहाँले के विचार थियो अब के जान्नु। अब यस्तो चाहिँ नगरोस्, आइन्दादेखि यस्तो नहोस्। आफ्नो आफ्नो ठाउँमा आफै राम्रो बनाउनु खोज्दा आफै नराम्रो गर्नु हुँदैन, आफै बिग्रिन्छ, राम्रो हुँदैन।
आफ्नो बोलीले आफै बिग्रियो, आफै बिग्रियो।
हेर्नु, हामीभन्दा तपाईँहरू धेरै लेखापढाइ भएको मान्छे, छोरी राम्रो बोल्नु, म त त्यही भन्छु। अब छोरी मेरो छोरी समानकै मान्छे थियो, त्यसरी नबोल्नुहोस् आइन्दादेखि।
छोरी नै हो
हामीलाई त अलिकति सबै महिलाहरूको त्यो यो धन्दा भन्नु के हो, हामी त अब त्यस्तोमा हिँडेको पनि छ, हाम्रो छोराछोरी त्यस्तोमा भएको पनि छैन। अब त्यस्तो त्यस्तो ल्याएर चाहिँ यस्तो यस्तो गऱ्यो भनेर भन्नुहुन्छ, त्यो के भन्नुभएको? उहाँले त्यस्तो बोल्नु पनि नमिल्ला जस्तो थियो। हेर्दा त मान्छे त मान्छे हेर्दा त एकदम इमान्दारी जस्तो देखेको थियो।
मान्छे हेर्दा
अब त्यो कसरी बोल्नुभयो कि प्रमाण ल्याएर चाहिँ उहाँले बोल्नु भएको भएर मिल्थ्यो होला। अब प्रमाण छ होला त बोल्नुभयो होला त,
प्रमाण, एउटा प्रमाण चाहिँ पुर्याउनु पाएको भए, पुर्याएर बोलेको भए एउटा राम्रो हुन्थ्यो।
उहाँसँग प्रमाण थियो होला त बोल्नुभयो। अब प्रमाण बिनाको त बोल्ने त हिम्मत आउँदैन हामीलाई पनि त।
प्रमाण आउँदैन।
अब बोल्नु त आउँथ्यो होला, त्यो प्रमाण बिनाको हामी जता पायो त्यतै प्यार बोले त हुँदैन त नानी।
प्रमाण भयो भने एउटा किसिमले बोल्नुपर्छ नि त, त्यसरी जे पायो त्यो बोल्न पाइँदैन नि त।
अनि उहाँले त्यसरी बोल्नुभयो, साह्रै नमिठो लाग्यो मलाई, हामीलाई सबैलाई, छोरी मान्छेलाई सबैलाई लाग्यो नि त होइन।
लाग्यो मेरो सरम पनि भयो।
कस्तो अलिकति सरम पनि भयो, हामीलाई सरम भयो।
उहाँ मेयर साहबको त सिरै ढल्यो नि,
मेरो साहबको, अब मेरो साहबको कोठामा गएर त्यसरी अब शिर त के ढल्थ्यो, त्यहाँ उसले ढलाउँदाखेरि ढल्ने खालको हो र, मर्दा ढल्दैन नि।
सिरै ढल्यो होइन। त्यही पनि
तर उहाँले आफ्नो इज्जत आफै राख्नु पर्थ्यो, तर उहाँले त उसको इज्जत आफै फाल्यो, आफै फाल्नु भएको हो, फाल्नु भएको।
हाम्रो सोचाइमा फाल्यो त्यो त अब
हामी महिला पनि महिला भएर अलिकति डर भएर चाहिँ गर्नु पर्थ्यो कामहरू। अब त्यसरी नभएको आरोप खै थाहा छैन हामीलाई अहिलेसम्म। अब मेयर साहबलाई त्यसरी नबोल्नु पर्ने, हामीले यो थुतुना छ भनेर अहिलेको समयमा म बाठो छु, म लेखा पढाइ छु भनेर त्यसरी जताभावी बोल्नु हुँदैन।
यहाँबाट निस्केर गए त गयो त चोखिँदैन।
हाम्रो मेयर साहब त कहिले कहिले अब अलिकति बोल्नुहुन्छ, तर उहाँले काम पनि गर्नुहुन्छ, बोल्नु पनि हुन्छ उहाँ त।
बोल्नु पनि हुन्छ, बोलेको नि सुहाउँछ,
अब जसले काम गर्नुहुन्छ उहाँले बोल्नुहुन्छ, जसले काम देखाउँछ होइन उहाँले काम, उहाँको त्यस्तो छैन।
बोल्नु
तर उहाँले धेरै नै छोरी मान्छे, मेयर साहबको डाउन होइन, हामी छोरी मान्छेको डाउन भयो, हाम्रो चाहिँ बेइज्जत भयो सबैभन्दा।
छोरी मान्छेको साह्रै बेइज्जत भयो यो सबैभन्दा चाहिँ
छोरी मान्छे गएर त्यसरी गएर बोल्नु, बेइज्जत गर्नु, यो धन्दाको कुरा ल्याउनु त्यो राम्रो होइन नि।
राम्रो, तर
नगरपालिकाभित्र गएर त्यो राम्रो होइन।
त्यो राम्रो देखिएन, राम्रो सुनिएन।
देखिएन देखिएन, हामी छोरी
राम्रो देखिएन,
महिलाहरूप्रति नै
मान्छे हिंसा भयो, हिंसा हामी भयो क्या,
छोरी मान्छेले छोरी मान्छे माथिमै हिंसा गरेको देखियो।
हिंसा भयो, हिंसा भयो।
हिंसा गरेको
आइन्दादेखि हेर नानी छोरी त्यसरी नबोल्नुहोस् होला। रिस भन्ने कुरो धेरै पैतालो थिचेर काम गर्नुपर्छ, मान्छेलाई बोल्नुपर्छ। तपाईँ त विद्वान मान्छे भन्नुहुन्थ्यो, तर विद्वान जस्तै गरेर काम गर्नु पर्यो। तर त्यो तपाईँलाई चाहिँ हामी अन्नाडी भन्दा पनि ज्यादै नराम्रो भयो।
हजुर,
हामी त्यसरी अहिलेसम्म हामी त्यसरी बोल्नु पनि सक्दैनौँ पनि, हामीलाई लाज घिन शरम हुन्छ।
नराम्रो भयो। तर
त्यसरी नबोल्नु होला छोरी, म त त्यही भन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद।
हजुर।
म रिद्धि मेवाहाङ राई, ज्ञानोदय मावि धरान 11 को शिक्षक।
हजुर हजुर, शिक्षक।
हाम्रो यो धरानमा चलिरहेको महाश्रम अभियानमा धरान 11 ज्ञानोदयको मावि तर्फबाट पनि सक्रिय सहभागितासहित यहाँ उपस्थित जनाएका छौँ।
हजुर हजुर हजुर, विद्यार्थी पनि ल्याउनु भएको छ हजुर?
हजुर हजुर, लगभग हामीले 100को हाराहारीभन्दा माथिको विद्यार्थी सङ्ख्याहरू आएर उहाँहरूले चाहिँ श्रम गरिराख्नु भएको अवस्था छ।
ओहो, 100 जनाभन्दा ज्यादा चाहिँ विद्यार्थी ल्याएर चाहिँ आउनु भएको छ।
हजुर, विद्यार्थी नानीहरू आएर,
कि शिक्षक कति आउनु भएको छ हजुर?
शिक्षकहरू हामीहरू 6 जना आएको छौँ।
6 जना आउनु भएको छ।
विशेष तोकिएका जिम्मेवारी तोकिएका सरहरू चाहिँ आएका छन्।
हजुर हजुर, विद्यार्थी भाइ बहिनीहरू कतिको त्यो उत्साह हुन्छ नि वृक्षारोपणको लागि चाहिँ उहाँहरूमा देखिन्छ?
एकदमै एकदमै तपाईँले राम्रो एउटा पोइन्ट राख्नुभयो। नानीहरू चाहिँ खालि यो कुरा कागजी किताबी ज्ञानभन्दा चाहिँ यो श्रम अभियानमा जोडिनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो मेयरजीको एउटा अभियानमा छ। त्यो अभियानमा चाहिँ साथ सपोर्ट गर्न हाम्रो नानी निकै उत्सुक देखिएका छन् र उनीहरू सक्रिय सहभागिता देखिएको छ।
हजुर हजुर, किन यहाँ ल्याउनुको खास उद्देश्य चाहिँ के हो स्कुलको खास चाहिँ?
अब यहाँनिर खास चाहिँ अब श्रम अभियानमै जोडिने कुरा हो। प्लस अब जल सर्दो जलाधार क्षेत्र चाहिँ एउटा सुक्खाको बाट जोगाउनलाई चाहिँ वृक्षारोपणको जुन अभियान छ त्यो अभियानमा चाहिँ उनीहरूलाई चाहिँ जोडाउनको लागि पनि एउटा हामीले प्रयत्न गरेको हो।
पक्कै पनि। अब जसरी ज्ञानोदय स्कुलबाट तपाईँहरू आउनु भएको छ, विद्यार्थीहरू पनि ल्याउनु भएको छ, किताबी ज्ञानले मात्रै हुँदैन होइन?
यो कुरा नै मुख्य कुरा हो। यो हाम्रो हर्कजी मेयर हर्क साम्पाङजीको चाहिँ यो एउटा राम्रो कन्सेप्टलाई चाहिँ यो वास्तविकता कुरा पनि हो र यो कुरालाई जोड्न पनि श्रम गर्नुपर्छ।
हजुर।
श्रम नै एउटा अत्यन्तै महत्त्वपूर्ण चाहिँ एउटा ज्ञान हो भन्ने कुरालाई चाहिँ जोड्न नानीहरूलाई चाहिँ हामीले सहभागी गराएको अवस्था हो।
यो प्लान चाहिँ कहिले बनाउनु भयो? खास विद्यार्थीहरूमा हुन्छ नि, विद्यार्थीहरू तपाईँहरू जानुपर्छ, त्यहाँ गएर वृक्षारोपण गर्नुपर्छ भन्ने प्लान विद्यार्थीहरूलाई कहिले सुनाउनु भयो?
यो
यो प्लान कहिले भयो?
प्लान ठ्याक्कै यस्तो प्लान त होइन, यो हामीले चाहिँ यो कोका खानेपानी आयोजनामा पनि सहभागिता जनाएका थियौँ। त्यसमा पनि हामी शिक्षक स्टाफसहित विद्यार्थीहरूको सहभागिता थियो र यसमा यो दोस्रो पटकको चाहिँ यो अभियान हो। त्यसो हुँदाखेरि अब आज शनिबारको दिन फुर्सद पनि थियो र नानीहरूलाई चाहिँ हामीले श्रममा जोडिनुपर्छ है भनेर चाहिँ अवेरनेस गरिरहेको अवस्था पनि हो र आज चाहिँ जोडिएको हो।
हजुर, कति कति कक्षाको विद्यार्थी भाइ बहिनीहरूले ल्याउनु भएको छ?
विशेष गरेर अहिले हामीले सानो नानीहरूलाई अलिक समय जान्छ भनेर 9, 10, 11, अब 11, 12 त गइसकेको अवस्था छ, 11को पनि कक्षा पुनः चलिसकेको अवस्था छैन। त्यसै गरी खास गरेर 9, 10 को विद्यार्थीहरूलाई समावेश गराएका छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्।
घाँस खाने गाई हो को भन्छ भने सुशीला राई हो। घाँस खाने गाई हो, घाँस खाने गाई हो, को भन्छ सोरेनीलाई सुशीला राई हो, को भन्छ राई हो, को भन्छ सोरेनीलाई सुशीला राई हो। फुलै फुलेर फुलै फुलेर के बोलिस धमलालाई मेरालाई भुलेर, मेरालाई भुलेर के बोलिस धमलीलाई धमली मेरालाई भुलेर। त्यसको नाम बिगार्दिउँ न, होइन त्यसको नाम बिगार्दिउँ न नि, किन त्यसको नाम बिगार्दिउँ? ल घटाउनु है त्यसो
बिरुवा मर्छ होला दाइ, अलिकता लाप्नु उता।
सानो स्वरमा भन्छु ल। घाँसै करनमा, घाँसै करनमा त जस्तो बैमानीलाई छैनम् धरानमा, छैनम् धरानमा, बहिनी त हो, त जस्तो बैमानीलाई छैन धरानमा। धान के छर छेस्रा, धान के छर छेस्रा, घिसारो पुलिसले लाई खोइ के गर्छेस् र, खोइ के गर्छेस् र, घिसारो पुलिसले लाई खोइ के गर्छेस् र।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ प्रशान्त राई, फरक क्षमता भएका जो व्यक्ति हुनुहुन्छ र उहाँले चाहिँ भर्खरै मेयर साहबकै बाहुलीबाट चाहिँ आज मात्रै यो मेरो देश नेपाल भन्ने यो कविता सङ्ग्रह चाहिँ विमोचन गरिदिनु भएको छ र लेखक श्री हर्क कवि प्रशान्त राई। यो हर्क कवि भनेर चाहिँ किन राख्नुभयो?
हाँसे कवि खुसी भएर राखेको।
हजुर हजुर। अनि ल यति बेला प्रशान्तले चाहिँ उहाँको यो कविता सङ्ग्रह बिक्री गर्न चाहिँ भ्याइ नभ्याइ यति बेला रहेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु र हाम्रा प्रशान्तसँग तपाईँहरूले सम्पर्क गर्नुभयो भनेदेखि यो मेरो देश नेपाल भन्ने कविता सङ्ग्रह चाहिँ पाउनुहुनेछ। यहाँ निकै सुन्दर सुन्दर लेख रचनाहरू चाहिँ रहेको छ र मैले पनि एउटा कविता को यो सङ्ग्रह मेरो देश नेपाल भन्ने चाहिँ नि यो यसलाई चाहिँ खरिद गरौँ कि भन्ने मैले मनसाय राखिरहेको छु, किनभने उहाँ फरक क्षमता भएका जो प्रशान्तले तल लेख्नु भएको श्री हर्क कवि प्रशान्त राई भनेर पनि लेख्नु भएको छ। र यहाँ तपाईँले देख्दै हुनुहुन्छ भर्खरै यहाँ हाम्रो राजेश दाईले खरिद गरेर जानुभयो होइन।
हजुर।
म पनि यहाँ एकचोटि हेर्छु, मसँग पनि यहाँ खुद्रा पैसा रहेछ भनेदेखि मैले पनि एउटा चाहिँ लिने कोसिस। कति भाइ?
120।
120 रुपियाँ होइन त? 120 रुपियाँ। म 120।
लिनु।
भाइ भाइ 100 थाहा पाउँदै 100 100
यति हजुरहरू।
अनि 20 20 20 120 120 भयो है। 100 र 20 को दिएको छु नि मैले।
एउटा म पनि किनिदिन्छु तिम्रो हो।
ल
कति रुपियाँ?
ल यहाँ हाम्रा समाजसेवी
120।
शिवनाना, अन्यायका विरोधी शिवनानाले पनि खरिद
ल मैले पनि किनिदिएँ, सबैजनाले यो भाइको किनिदिनु होला।
गर्दै हुनुहुन्छ यहाँनिर।
120 मात्रै।
नेपाली दाजुभाइ
मेरो देश
सबैजनाले किनेर चाहिँ सहयोग गरिदिनु होला।
पक्कै पनि पक्कै पनि। र अब भने चाहिँ एउटा मलाई चाहिँ दिनु पऱ्यो, मैले भर्खरै लगेँ भाइ।
धन्यवाद।
फिर्ता
कति?
380।
80।
भाइ मैले लगेँ यो, लगेँ पैसा दिइसकेको छु मैले।
मलाई दिनुभयो।
पैसा दिइसकेँ मैले। ल दर्शकबिन, यति बेला मैले यो प्रशान्त उहाँले तल टाइटल दिने श्री हर्क कवि प्रशान्त राई भनेर लेख्नु भएको छ दर्शक महानुभाव। र मेरो देश नेपाल भन्ने कवि चाहिँ यसरी कविता सङ्ग्रह चाहिँ मैले प्रकाशन गर्नुभएको छ। ल भने चाहिँ जति पनि सामग्रीहरू बोकेका गाडीहरू छन् उनीहरू हाम्रो औजारहरू, ती औजारहरू बोकेका।